धेरै व्यक्तिगत रूपमा पहल भएको छ, केही सरकारी स्तरबाट पनि जोडिएको हुनसक्छ। जे होस् उहाँको पहलबाट यी अहिले हामीले लिस्टमा संलग्न गरे अनुसार, पढिए अनुसार सामग्रीहरू आज सन्धि खर्कमा आइपुगेको छ। र हामीलाई त कस्तो छ भने हामी यति भोको कि यो भोको भएको बेलामा खिर पाए जस्तो भएको छ, साँच्चै भन्ने हो भने। किनभने हाम्रो त्यो हेल्थ डेस्कमा चेक गर्ने मेसिन गन समेत थिएन। यस्तै कुराहरू, महत्त्वपूर्ण कुराहरू, यी उपकरणहरू आज हामीलाई प्राप्त भएको छ जिल्लामा हाम्रा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी साथीहरूको लागि भनेर लिस्ट अनुसारका सामानहरू हस्तान्तरण गर्ने काम सम्पन्न भएको छ।
थर्मल गन हो कि मेसिन थर्मल गन भन्नु मेसिन गन।
र यसरी समस्त जिल्लालाई आवश्यकता परेको बेलामा विभिन्न माध्यमबाट पहल गरेर हाम्रो अर्घाखाँचीमा ल्याइदिनु भएकोमा धेरै साथीहरूलाई आज बोल्ने कार्यक्रम राखिया छैन, मान्यज्यूहरूलाई पनि सबैको तर्फबाट भनिदिनु पर्ला, यो स्थानीय प्रशासनको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बोल्न न हस्तान्तरण।
र हामी असाध्यै खुसी छौँ र आगामी दिनहरूमा पनि अझै फेरि समस्याहरू पर्दै जालान् र उहाँको पहललेबाट फेरि यस्ता सामग्रीहरू उपलब्ध हुन सक्दासम्म फेरि हामीले माया पाइरहनेछौँ, यस्ता सामग्रीहरू आइरहनेछ। म यो पनि विनम्र निवेदन गर्न चाहन्छु। र यी सामग्रीहरू मोटामोटी कसरी वितरण गर्ने भन्ने कुरा पनि छोटकरीमा आएको छ। हामीले अत्यावश्यकता हेरेर वितरण गरौँला, मोटामोटी अन्डरस्ट्यान्डिङ पनि गरौँला, फेरि पनि मसिनो गरी त्यो अनुसार हामीले वितरण गर्नेछौँ। एउटा कुरा के छ भने सामान्य आयो भनेर, सामान आयो भनेर झ्याप्पै यसलाई चाहिँ अब छिटो छिटो खर्च गर्नेतर्फ हामी जानु हुँदैन। सकेसम्म भोलि पर्सि के हुने हो असाध्यै मितव्ययी तरिकाले अत्यावश्यक मात्रै खर्च गरेर पुरै पुरै राख्नुपर्छ जस्तो मलाई लाग्छ। यति कुरा निवेदन गर्दै फेरि पनि मान्य टाेपबहादुर रायमाझीज्यूलाई विशेष आभार। राष्ट्रिय सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, नगर प्रमुखज्यूहरू, सम्पूर्ण हाम्रा कार्यालय प्रमुखज्यूहरू, सुरक्षा समितिका साथीहरू, मिडियाका साथीहरू, पत्रकार महासङ्घ लगायत जति उपस्थित हुनुहुन्छ उहाँहरू सबै आजको यो हस्तान्तरण कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो र यो विभिन्न विषयमा जानकारी दिनुभयो। त्यसको लागि हार्दिक सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिडियाका साथीहरू आउनु भएको छ, उहाँहरूले यो विषयलाई जनतामा जाने गरेर सन्देश गरिदिनु हुनेछ भन्ने पनि आशा राख्दै फेरि पनि हार्दिक आभार, धन्यवाद दिँदै यो छोटो हस्तान्तरण कार्यक्रम यहीँ सकिएको निवेदन गर्न चाहन्छु। धन्यवाद। धेरै व्यक्तिगत रूपमा पहल भएको छ, केही सरकारी स्तरबाट पनि जोडिएको हुनसक्छ। जे होस् उहाँको पहलबाट यी अहिले हामीले लिस्टमा संलग्न गरे अनुसार, पढिए अनुसार सामग्रीहरू आज सन्धि खर्कमा आइपुगेको छ। र हामीलाई त कस्तो छ भने हामी यति भोको कि यो भोको भएको बेलामा खिर पाए जस्तो भएको छ, साँच्चै भन्ने हो भने। किनभने हाम्रो त्यो हेल्थ डेस्कमा चेक गर्ने मेसिन गन समेत थिएन। यस्तै कुराहरू।